हेलो साथीहरू, नमस्ते। आज म तपाईहरुलाई इन्भिजिबल कसरी गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। हामी जाउँ काइनमास्टर एप्समा, बीचमा क्लिक गरौँ। 16:9 रेसियोमा हामी भिडियो बनाउनेछौँ र माथि मिडियामा जाउँ। हाम्रो भिडियो अलरेडी खिचेर रेकर्ड गरेर राखेको छौँ र भिडियो लिएर हामी र हाम्रो भिडियो यस्तो छ। यो भिडियोलाई यो जो ग्रिन भाग छ यसलाई चाहिँ हामी इन्भिजिबल गर्नेछौँ र इन्भिजिबलको गर्नको लागि हामीले यो भागलाई क्याप्चर गर्नेछौँ। क्याप्चर गरेर यो क्याप्चर गरेको फोटो यता आइसक्यो र जो बाँकी यतापट्टिको भिडियो छ यसलाई हामीले तल मुनि लेयरमा लैजानुपर्छ। यो माथि देखाइएको छ 3 डट डट, यसमा क्लिक गरौँ। यसमा क्लिक गरेपछि डुप्लिकेट एज लेयरमा क्लिक गरेपछि हाम्रो भिडियो तल आइसक्यो र माथिको भिडियोलाई हामीले डिलिट गरिदिउँ र जो माथि हामीले क्याप्चर गरेर राखेको फोटो थियो त्यसलाई चाहिँ हामी कहाँसम्म बनाउन सकिन्छ त्यहाँसम्म यसलाई सारौँ। सारेर यता अगाडि अन्तिम कहाँसम्म हामीलाई चाहिन्छ त्यहाँसम्म राखेर यता मुनिको लेयरको भिडियोको बाँकी भाग यसलाई ट्रिम गरिदिउँ। यसलाई हामीले ट्रिम गरिसक्यौँ र हामीले अब यसलाई यो फुल स्क्रिन गर्नको लागि स्प्लिट स्क्रिनमा गएर फुलमा क्लिक गरौँ। हाम्रो यो भिडियो फुल भयो र यो ग्रिन भएको छ यसलाई हामीले इन्भिजिबल गर्न जाउँ है त। क्रोम कीमा क्लिक गरौँ। क्रोमा कीमा क्लिक गरेपछि यसमा इनेबल गरेपछि हामीले चाहिँ सो मार्क्समा क्लिक गरौँ र यता की कलरमा गएर हाम्रो कुन भागलाई चाहिँ इन्भिजिबल गर्ने हो, ग्रिन भागलाई इन्भिजिबल गर्ने हो भने ग्रिन भागलाई ग्रिन कलरलाई क्लिक गर्यो। ग्रिन कलरलाई ग्रिन क्लिक गरिसकेपछि हामीले यसमा मिलाउनु पर्ने हुनेछ र ग्रिन कलर हाम्रो छ, यो जो ब्ल्याक कलरको देखेको छ यो चाहिँ ग्रिन भाग हो, त्यही भाग हाम्रो इन्भिजिबल हुन्छ। यसरी हामीले मिलाउँ यसलाई। बाँकी व्हाइट भाग हामीले देख्न सकिन्छ र ब्ल्याक भाग इन्भिजिबल हुनेछ। यसरी मिलाइसकेपछि हाम्रो भिडियो तयार हुन्छ। ल हेर्नुहोस् साथीहरू, हाम्रो जो ग्रिन भाग थियो त्यसको पछाडि हामीले यसरी देख्न सकिन्छ र इन्भिजिबल बनाउन सकिन्छ।
लैजाऊ माथि, अझ माथि, अब यता यता गर, हाँसेर यता यता गर है।
यसलाई प्ले गरेर देख्दाखेरि यस्तो हुन्छ। यसरी तपाईहरुले पनि काइनमास्टरबाट इन्भिजिबल भिडियो बनाउन सकिन्छ।
ल।
र यसमा भएको म्युजिक साउन्डलाई राख्दा पनि भयो, नत्र आफूले मन परेको म्युजिक राख्दा पनि हुन्छ। यसरी म्युजिक राखौँ। हाम्रो म्युजिक यता बिचमा आएकोले फेरि हामी यसलाई यता सार्नेछौँ। यसरी म्युजिक राखेर हामीले इन्भिजिबल भिडियो बनाउन सकिन्छ। आशा छ तपाईहरुले पनि काइनमास्टरबाट यसरी नै भिडियो बनाउन सक्नुहुन्छ। हाम्रो भिडियो तयार भयो। अब यसलाई सेभ गरौँ। सेभ गरेर हामीले टिकटक अथवा फेसबुकमा सेभ गर्न सकिन्छ। यसरी HD 720p मा हामीले सेभ गर्दा पनि हुन्छ। तपाईलाई जतिमा सेभ गर्नुहुन्छ चाहनुहुन्छ त्यतिमा त्यो क्वालिटीमा सेभ गर्नुहोस्। यसरी हाम्रो भिडियो सेभ भयो। धन्यवाद साथीहरू, तपाईहरूले सिक्नुभयो होला इन्भिजिबल कसरी गर्न सकिन्छ भनेर।
हस् त, धन्यवाद, नमस्ते।